भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट।
दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। रवि लामिछानेबारे महत्त्वपूर्ण समाचार आएको छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहबारे पनि ठूलो खबर आएको छ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरिदिएसँगै काठमाडौँ महानगरभित्र मेयर बालेन शाह पूर्ण रूपमा एक्लो भएका छन्। अहिलेसम्म मेयरलाई साथ दिइरहेको नगर प्रहरी समेत बालेनको पकडबाट खुस्किएको छ। प्रशासकीय अधिकृत सरोज गुरागाईले आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको घटनालाई लिएर एसएसपी राजु पाण्डेलाई कारवाही गरेका हुन्। उक्त घटनाका विषयमा छानबिन गर्न जाँचबुझ आयोग समिति समेत बनाइएको छ। बढीमा 6 महिनाका लागि पाण्डेलाई निलम्बनमा राख्दै गुरागाईले नगर प्रहरीको तत्कालीन नेतृत्व एसपी विष्णु जोशीलाई दिएका छन्। अहिलेसम्म कर्मचारी र जनप्रतिनिधिलाई विश्वासमा लिन नसकेका बालेनले नगर प्रहरीको आडमा महानगर चलाइरहेका थिए। आफूले नगर प्रहरी प्रमुख बनाएको हुँदा राजु पाण्डेको बालेनलाई पूर्ण रूपमा समर्थन र साथ थियो। कानुन त नगर प्रहरीलाई प्रशासकीय अधिकृतले कमान्ड गर्ने भए पनि पाण्डे सिधै बालेनको आदेशमा चल्ने गरेका थिए। बालेनकै निर्देशन बमोजिम गत चैत्र 21मा प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय आउन नदिन पाण्डेको नेतृत्वमा नगर प्रहरी परिचालित भएका थिए। तर जनप्रतिनिधि र कर्मचारीले गुरागाईलाई कार्यालय पुनः स्थापित गराई छाडे। उक्त घटनापछि बालेनको प्रशासकीय अधिकृतसँग पनि पानी बारबारको स्थिति छ। उपमेयर सुनिता डंगोलसँग पनि बालेनको सम्बन्ध बिग्रिएको छैन, बोलचाल नभएको पनि महिनौ पुगिसकेको छ। आपसी समन्वयमा महानगर चलाउनु पर्ने प्रमुख तीन व्यक्तिहरू बीच नै चरम अविश्वास र असमझदारी उत्पन्न भएपछि महानगरका महत्त्वपूर्ण काम कारबाहीहरू प्रभावित बनेका छन्। लामो समयदेखि कार्यपालिका बैठक नै बस्न सकिरहेको छैन। काठमाडौँका वडाध्यक्षहरू सबैजसो बालेनको खिलाफमा छन्। उनीहरूले बालेनको कार्यशैली अलोकतान्त्रिक, अपारदर्शी र मनोमानीपूर्ण रहेको भन्दै विरोध गर्दै आएका छन्। बालेनले जनप्रतिनिधि र कर्मचारीहरूलाई उपेक्षा गर्दै सचिवालय मार्फत महानगर चलाउन खोजेको आरोप छ। उनले फेसबुकमा निरन्तर सरकार विरुद्ध प्रहार गरिरहँदा एमाले काङ्ग्रेसका वडा अध्यक्षहरू थप रुष्ट बनिरहेका छन्। बालेनलाई महानगरका कर्मचारीहरूको पनि समर्थन छैन। प्रमुख प्रशासकीय अधिकृतलाई बिना आधार भ्रष्टाचारी करार गर्न खोजेकोमा उनीहरू बालेनसँग असन्तुष्ट बनेका छन्। गुरागाईलाई कार्यालयमा पुनर्स्थापना गराउन कर्मचारीले जनप्रतिनिधिलाई बलियो साथ दिएका थिए। यसरी कर्मचारी र जनप्रतिनिधिको विश्वास गुमाइरहेका बालेनले कार्यपालिका बैठक बोलाउन सकिरहेका छैनन्। महानगर कार्यपालिका बैठक महिनामा एकपटक बस्नुपर्ने कानुनी प्रावधान भए पनि 5 महिनादेखि बस्न नसकेको स्थिति छ। निकटस्थ स्रोतका अनुसार प्रशासकीय अधिकृतमा सरोज गुरागाई रहेसम्म कार्यपालिका बैठक नै नराख्ने बालेनको रणनीति छ। तर चाँडै नै महानगरको नीति तथा कार्यक्रम र बजेट बनाउनु पर्ने भएकाले उनी नैतिक दबावमा फँसेका छन्। कार्यपालिकाभित्र अल्पमतमा परेकाले पनि बालेन बैठक बोलाउन हिचकिचाइरहेका छन्। उनी कार्यपालिका बैठकबाट आफूले चाहेको निर्णय गराउन सक्ने अवस्थामा छैनन्, त्यसकारण पनि बैठक बोलाएका छैनन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमाले सामाजिक सञ्जालमा म झोले हो ट्रेन्ड चलाएपछि पछिल्लो समयमा झोले बहस चलिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले झोले पोस्टर सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा ओलीको पोस्टर सेयर गर्ने र अन्य नेताको समेत पोस्टर बनाउने क्रम जारी रहेको छ। राजावादीहरू राजसंस्था र हिन्दू राष्ट्र बनाउने भन्दै आन्दोलन गर्दै सत्तारूढ दलका कार्यकर्तालाई झोले भन्दै गाली गर्न थाले प्रस्ताव। नेकपा एमालेका शीर्ष नेता र कार्यकर्ताले सामाजिक सञ्जालमा झोले ट्रेन्ड चलाउन थालेका हुन्। म झोले हो ओलीको पोस्टमा भनिएको छ, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। तर कतिपयले यसलाई नकारात्मक टिप्पणी गर्न थालेका छन्। यसैबीच नेकपा एमालेको नेता र कार्यकर्ताले झोलामा के छ भन्नेहरूका लागि महासचिव शङ्कर पोखरेलले त 7 बुँदामा जवाब दिएका छन्। उनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि नेकपा एमालेको गौरवपूर्ण झोलालाई गौरवका साथ बोक्न आग्रह गरे। उनले नेकपा एमालेको विरुद्धमा प्रतिक्रिया।
वादी, प्रतिगामी र अराजकतावादी र कम्युनिस्ट विरुद्धहरूले सिर्जना गरेका भ्रमहरूबाट नेपाली समाजलाई मुक्त गर्ने अभियानमा जुट्न आह्वान गरेका छन्। उनले भने, आउनुहोस् समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नका लागि नेकपा एमालेको गौरवपूर्ण झोलालाई गौरवका साथ बोकौँ। नेकपा एमालेका विरुद्धमा प्रतिक्रियावादी, प्रतिगामी, अराजकतावादी र कम्युनिस्ट विरोधीहरूले सिर्जना गरेका सबै प्रकारका भ्रमहरूबाट नेपाली समाजलाई मुक्त गर्ने अभियानमा जुटौँ। यस्तो छ महासचिव शङ्कर पोखरेलको जवाब। नेकपा एमालेको नेता कार्यकर्ताको झोलामा के छ भन्नेहरूका लागि मार्क्सवादी दर्शन, द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद। 2. मार्क्सवादको सृजनात्मक विकासका क्रममा विकसित जनताको बहुदलीय जनवादको मौलिक कार्यक्रम र सिद्धान्त। 3. जबजको प्रयोग र विकासका क्रममा विकसित परिपूर्ण लोकतन्त्रको नवीन मान्यता। नम्बर 4. असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित नेपालको हित केन्द्रीय सन्तुलित परराष्ट्र नीति। नम्बर 5. जबजको सिद्धान्तमा आधारित पार्टी जीवनको लोकतान्त्रिकरणको नयाँ मान्यता। नम्बर 6. जनतासँगको घनिष्ठ सम्बन्धमा आधारित जीवनशैली र आचरणको गौरवपूर्ण परम्परा। नम्बर 7. प्रतिस्पर्धा, पहल कदमी र श्रेष्ठताको मान्यताका आधारमा आधारित समाजवाद निर्माणको नेपाली मार्गचित्र। आउनुहोस् समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि नेकपा एमालेको गौरवपूर्ण झोलालाई गौरवका साथ बोकौँ। नेकपा एमालेका विरुद्धमा प्रतिक्रियावादी, प्रतिगामी, अराजकतावादी, कम्युनिस्ट विरोधीहरूलाई परास्त गरौँ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। न्याय परिषदले उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका दुई न्यायाधीशमाथि छानबिन गर्नुपर्ने उजुरीबारे छलफल गरेको छ। पूर्व मन्त्री तथा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमसहित 4 जनालाई सफाई दिने न्यायाधीशहरू माथि परेको जुरीबारे बुधबार छलफल गरेको हो। यस विषयमा थप छलफल र अनुसन्धान गर्ने निष्कर्ष न्याय परिषदले निकालेको छ। बुधबार बिहान बसेको बैठकमा आलमको मुद्दामा फैसला गर्ने न्यायाधीशमाथि छलफल भएको परिषद स्रोतले जानकारी दिएको छ। उच्च अदालतका न्यायाधीशहरू डा खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन हुनुपर्ने मागसहित केही दिन अघि न्याय परिषदमा उजुरी परेको थियो। यसबारे कुनै टुङ्गो नलागेको तर न्याय परिषदले छलफललाई जारी राख्ने निर्णय भएको बताइएको छ। उच्च अदालतले सफाई दिएपछि काङ्ग्रेस पूर्व सांसद अफ्ताब आलम छुटेका थिए। ललितपुर स्थित नक्कु कारागारमा रहेका आलमलाई एक साता अघि रिहा गरिएको थियो। जिल्ला अदालत रौतहटको आदेश विरुद्ध उनी उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा पुगेका थिए। उक्त इजलासले पनि जिल्ला अदालतको पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश सदर गरेको थियो। रौतहटको राजपुरमा भएको घटनामा संलग्न रहेका काङ्ग्रेस नेता आलमसहित 4 जनालाई जिल्ला अदालत रौतहटले 2081 वैशाखमा जन्मकैदको फैसला सुनाएको थियो। जन्मकैदको सजाय पाउनेहरूमा काङ्ग्रेस नेता आलम, उनका भाइ मोहम्मद अहताब आलम, शेख सराज र बद्री सहानी रहेका थिए। बम विस्फोटका अभियुक्त आलमलाई जिल्ला अदालत रौतहटको आदेशलाई उल्टाएर उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जले रिहा गर्न आदेश दिएको थियो। न्यायाधीशलाई खुर्सी प्रसाद थारू र अर्जुन महर्जनको इजलासमा पेशी परेको थियो। जिल्ला अदालत रौतहटको आदेश विरुद्ध उनी उच्च अदालत जनकपुरको वीरगञ्ज इजलास पुगेका थिए। दर्शक महानुभाव, त्यसगरी राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्मका लागि गर्ने भनिएको राजावादी संयुक्त जनआन्दोलन समितिको पहिलो चरणको आन्दोलन सकिएको छ। समितिका संयोजक नवराज सुवेदीले एक विज्ञप्ति निकालेर सरकारको हस्तक्षेप र दमनका बावजुद पहिलो चरणको आन्दोलन सम्पन्न भएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, संयुक्त जनआन्दोलन समितिको आह्वानमा जारी पहिलो चरणको एक हप्ता लामो जनआन्दोलनको कार्यक्रम सरकारको हस्तक्षेप र दमनका बावजुद अत्यन्त उत्साहजनक रूपमा सम्पन्न भएको छ। पहिलो चरणको आन्दोलनको समीक्षा र दोस्रो आन्दोलनको कार्यक्रम तय गर्न आज समितिको बैठक बस्ने भएको छ। बैठकमा समितिमा आबद्ध 40 राजनीतिक दल, समूह र अभियानका प्रतिनिधिहरू सहभागी हुँदैछन्। जेठ 15 गतेबाट सुरु भएको आन्दोलन 5 दिन मात्र चलेको थियो। पहिलो दिन शान्ति बाटिकामा भएको आन्दोलन, दोस्रो दिन माइतीघर मण्डला, तेस्रो दिन र तेस्रो र चौथो दिन शान्ति बाटिकामा हुँदै नक्साल स्थित नारायणचौरमा भएको थियो। चौथो दिनको आन्दोलनमा प्रहरीले दमन गरेको थियो। त्यसक्रममा पूर्व उपप्रधान तथा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई लछार पछार पार्दै घिसारिएको थियो। यसका अलावा सोही दिन प्रहरीले कानुन विपरीत बहालवाला सांसद दीपबहादुर सिंहलाई समेत पक्राउ गरेको थियो।